मलाई खास भन्यो भने मिडियामा नआउनु नै मन थियो र मैले लगभग एक वर्ष ग्याप नै राखिरहिरहेको थिएँ। प्रड्युसर भनेको एक दिनको लागि मात्रै होइन, एकचोटिको फिल्मको लागि मात्रै, आज पाएँ पैसा मात्रै हामी के सोच्छौँ प्रड्युसर यो पैसा लिन्छ, यसलाई ठग्नुपर्छ।
दिदी किस चाहिँ गर्नुपर्छ होला भन्नुभयो, अनि हुन्छ नि त गरिदिन्छु आफ्नै दाइलाई हो भनेर।
मैले जस्तै जान्वी भन्ने फिल्ममा मैले लगभग 25 लाखको एग्रिमेन्ट गरेको हो, तर 15 लाख लिएँ मैले, 10 लाख मैले पर्दैन दाइ, तपाईँ नै घाटा भन्नुहुन्छ, म कसरी लिने भयो, म छोडिदिन्छु।
वाउ। लाल पाते फुलेर लाल भयो जोबन लगन जुरौँ भन्दैमा साल गयो, लगन जुरौँ भन्दैमा साल गयो।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई म पूजा शर्माको नमस्कार। मलाई खास भन्यो भने मिडियामा नआउनु नै मन थियो र मैले लगभग एक वर्ष ग्याप नै राखिरहिरहेको थिएँ। तर कुनै कुनै व्यक्ति यस्तो हुन्छ कि उसलाई नाइ भन्न सकिन्न, जुनमा पर्नुहुन्छ मेरो जस्मिन दिदी र पूजा दिदी। उहाँहरूसँग पहिला पनि गीत गर्ने सहकार्यको कुरा हुँदा हुँदा पनि केही कारणवश हुन पाएन र एकैचोटि म फिल्मबाट नै ब्लास्ट रूपमा आउँछु भनेर मैले बसि नै रहेको थिएँ। कतिपय कुराहरू धैर्यता भन्ने चिज हुनुपर्छ, किनभने हामी फिल्म गर्न पायो भने जति पनि फिल्म गर्ने र अफर आयो भने त जे पनि गर्न सकिन्छ, तर मैले कस्तो फिल्म दिएँ इन्डस्ट्रीलाई र के दिएँ भन्ने चिज हुनुपर्छ। र हिट हुँदा पनि पूजा शर्माले गर्दा हिट भन्नुहोस्, फ्लप हुँदा पनि पूजा शर्माले गर्दा भन्नुहोस्, किनभने हामी चाहिँ कसरी काममा अरूको कारणले हिट हौँ र अरूले गर्दा हुन्छ भन्ने हामी एउटा हुन्छ नि गरिदिउँ न त टाइपको बिचरा प्रड्युसरलाई त्यत्तिकै हुन्छ नि अब विश्वास दिन सक्दैनौँ। तर मलाई चाहिँ अब यो पालि आउँदाखेरि एकदम विश्वासिलो र एकदमै अडियन्सलाई एकदम गिफ्ट दिन मन थियो। तर पनि हलीबाट जुन गीत एकदमै मिठो गीत सुन्दाखेरि नै नाइ भन्न पनि मन लागेन, नाइ भनेर दिदीहरूसँग टाढा हुन पनि मन लागेन, किन दिदीहरू यति मेरो लाइफको यस्तो पार्ट हो कि मलाई दुःख सुख हरेक चिजमा मलाई साथ दिनुभएको छ। र मिडियाकर्मीलाई के भन्न चाहन्छु भने नयाँ प्रड्युसरलाई कसरी हुन्छ बचाउँ। उहाँहरूले अब भिडियोहरू त गरिरहनु भएको थियो, एउटा गीत लेखिरहनु भएको थियो, तर फिल्ममा आउनु भनेको ठुलो मुटु हुनुपर्छ। मुटु हुने मान्छे नै फिल्ममा आउँछ जस्तो लाग्छ। र उहाँहरू दुईजनालाई साथ दिनु होला, नतर्साइदिनु होला। फर्स्टमै नतर्साइदिनु कि सेकेन्ड फिल्म पनि हामीले बनाउँछ, इन्डस्ट्री अझै माथि ग्रोथ होस् र प्लिज सबैजनाले साथ दिनुहोस्। मिडियाकर्मीले चाहिँ प्लिज साथ दिनु होला, किनभने प्रड्युसर भनेको एक दिनको लागि मात्रै होइन, एकचोटिको फिल्मको लागि मात्रै, आज पाएँ पैसा मात्रै हामी के सोच्छौँ प्रड्युसर यो पैसा लिन्छ, यसलाई ठग्नुपर्छ। प्लिज यस्तो चिजहरू चाहिँ सकेसम्म इन्डस्ट्रीमा कम होस्, किनभने धेरै चिज म आफै पनि प्रड्युसर हो, म आफैले पनि कति ठाउँमा पीडा परेको छ। के अरे 1000 परेको चिजलाई 4000 भनेर प्रड्युसरलाई मार्न पारिदिरहेको हुन्छ। प्लिज यस्तो कामहरू चाहिँ नगरिदिनु होला, सकेसम्म साथ दिनु होला। त्यहाँमाथि एउटा लेडिजहरू आउनु भनेको एकदमै राम्रो चिज हो, शुभ चिज हो। त्यसलाई प्लिज सबैजना पत्रकारहरूलाई नै म भन्न चाहन्छु, किन हामी त पत्रकारै मिडियम नै उहाँहरूबाट नै हाम्रो मासमा पुग्ने हो। र जस्मिन र पूजा दिदीलाई एकदमै साथ दिनु होला। हली जुन चाहिँ 2-3 वर्ष अगाडि नै सुटिङ गरेर बस्नु भएको थियो, तर के गर्ने कस्तो गर्ने कन्फ्युजमा हुनुहुन्थ्यो, जुन कन्फ्युज तपाईँहरूले क्लियर गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। र गीतको कविलाई thank you so much, यति राम्रोसँग हामी यति ग्रुपलाई पनि यति मिठोसँग देखाइदिनु भएकोमा। जब लगभग म त एक दिनै भन्छु सुटिङ, किनभने हाफ हाफले त पानी परेरै सकिन्थ्यो र कविलाई यति धेरै प्रेसर थियो कि मेरो पनि प्रेसर, दिपा दिदीको पनि प्रेसर र प्रियङ्का दिदीको पनि प्रेसर, तर प्रेसर हुँदा हुँदा पनि उसले यति मिठोसँग गीत बनायो कि म हेरिरहेको थिएँ मलाई कसरी हालेछ भनेर, तर राम्रो अनि खुसी लाग्यो। Thank you so much. अनि अब बाबुल दाईको कुरा गर्नुपर्दा गीत फर्स्टमा उहाँसँग वा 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 भन्ने गीत गरिहालेको थियो, यो पनि वा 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 नै गीत रहेछ। बाबुल दाई एकदमै राम्रो लाग्यो र तपाईँसँग जहिले पनि काम गर्दा एउटा गीत सुन्दा पनि एउटा के होला नयाँ नयाँपन के छ बाबुल दाईकोमा भन्दाखेरि जुन चाहिँ नयाँपन तपाईँले देखिहाल्नुभयो। प्लिज टिकटक बनाइदिनु होला, हिटमा हिट गराइदिनु होला गीतलाई, किनभने गीतले नै हो हामीलाई कुन फिल्म भनेर चिनाउने। जस्तै यो प्रमोसनल सङ किन बनाइन्छ त, गीतलाई गीतको थ्रु नै एउटा फिल्म चिनियोस् भनेर नै हो होइन। यत्रो खर्च गरेको छ, किनभने यो खर्च गर्नु जरुरतै छैन, यत्रो कलाकारलाई ल्याएर यत्रो पैसा यहाँ धेरै भएर त गरेको होइन, तर तपाईँहरूको साथ र यो फिल्मलाई पनि केही सपोर्ट हुन्छ भनेर गरेको हो। र सबैजना thank you so much भन्छु। किरण बासँग त उपहारमा गीतको लागि गरेको थिएँ, तर दिपा दिदीसँग कहिले पनि इन्डस्ट्रीमा यत्रो वर्ष काम गरेँ, कहिले पनि यसरी फ्रेममा पनि बसेर गर्नु पाएँ, तर गीतको थ्रुबाट पनि एउटा सपना पुरा गरेँ। किनभने कुनै कुनै चिज यस्तो हुन्छ कि कलाकारलाई त्यो कलाकारसँग काम गर्नु एउटा लोभ लाग्छ, जुन लोभ चाहिँ मेरो दिदीहरूले पूर्ण गरिदिनु भएको छ। दिपा दिदी त मलाई एकदमै मनपर्ने, जुन एउटा केटी मान्छेले यतिसम्म लिड गरेर आज सुपर हिट हिट ब्लकबस्टर दिनुभएको छ, उहाँसँग हुनु नै हामीलाई एउटा लक हो जस्तो लाग्छ। त्यो लक बोकेर म अर्को फिल्म खतरा लिएर आउँदैछु, त्यही नै हो। Thank you so much.
Thank you भाइ, कस्तो राम्रो मिठो। यो भाइले चाहिँ के भने यिनीहरूलाई धेरै गाह्रो होला भन्ठानेको थियो, वास्तवमा हामी दुईजनालाई चाहिँ धेरै गाह्रो भएन। ठिक म्याक्सिमम् अब त्यो कहिलेकाहीँ क्यामेराले बिग्रिन्थ्यो, कहिलेकाहीँ अब किनभने हामी पानीमा डान्स गरिरहेको थियौँ, हिलोमा, खाली खुट्टा छ सबैको। हाम्रो कोरियोग्राफ हामीलाई गुरुले दिएको स्टेप राम्रो गर्दाखेरि पनि कहिलेकाहीँ चिप्लेर यस्तो यस्तो हुने, त्यस्तो अपवाद बाहेक अरू हामीले टेक खाएनौँ, किनकि हामी टन्नै बिहान ब्रेकफास्ट खाएर आएको थियौँ। मजा त कुरा छोड्नुहोस् न बाबु, मजा त बवाल। यत्रो यत्रो नेपालका नम्बर वान हिरो हिरोइन छ, यत्रो नम्बर वान कोरियोग्राफरसँग काम गर्न पायो, त्यो त अब सर्वाधिक रमाइलो र इन्जोय गरियो नि।
किसको? यो चाहिँ वास्तवमा नि कवि सरले चाहिँ यो सिग्नेचर नै बनाइदिइसक्नु भएको छ मलाई। दर्शन सलाममा पनि तपाईँले दिपकजीलाई मैले किस गरेको थिएँ, अहिले किरण दाईलाई गरेँ। यो किस हेर्न पाइरहन्छ अब अरू अरू प्रमोसन सङ्घमा पनि। तर कस्तो छ भने गीतमा बगिरहेको छ कि छैन त्यो कथा भन्ने कुरा आउँछ। किरण दाई र मेरो पेयरिङ छ नि त, त्यस कारणले गर्दा त्यो राख्नेको लागि भनेर राखेको होइन, त्यो चाहिँ डिमान्डै भयो होइन। कवि सरले चाहिँ होइन दिदी
बोलेको कुरा नै बढी सुनिन्छ बाहिर। जस्तो अब मिडियाले यो बचाइदिने होला, यो गरिदिने होला, त्यो गरिदिने होला भनेर मिडियालाई जिम्मेवारी थोपेर दिने भयो क्या अघि पूजाजीले, होइन?
त्यति पनि रेस्पोन्सिबिलिटी लिन सक्नुहुन्छ र?
होइन, त्यही त पूजा, तपाईँ एकछिन काउन्टर नदिनु न, होइन? पूजाजीले थोपर दिनुभयो, तर कलाकारहरूको प्रमुख भूमिका हुन्छ होला नि त होइन इन्डस्ट्रीलाई ग्रो गर्नलाई। यस्तो अहिले बजेटको मात्र चर्चा छ, कलाकारको पारिश्रमिकको मात्र चर्चा छ, कथामाथिको इन्भेस्टमेन्टको चर्चा छैन होइन? बजेट कता, फिल्म कतातिर गइरहेछ त, मार्केट कतातिर गइरहेछ त होइन? अब यो मार्केट सुधार्नलाई, यो चिज बनाउनलाई के गर्नु पर्ला त? पहिलो भूमिका त तपाईँहरूको रहला नि त। कलाकारहरूले 50 लाख रुपियाँ लिँदाखेरि पारिश्रमिक चाहिँ प्राविधिकहरूको चाहिँ दिनको झन्डै 2000 अराउन्ड मात्र छ कि होइन? कस्तो ब्यालेन्स छैन नि त। समानता त हुनु पऱ्यो नि त, केही हदसम्म समानता त हुनु पऱ्यो नि त। एकजनालाई चाहिँ टन्न छ स्यालेरी, अर्कोलाई चाहिँ दुई छाक टार्न पनि राम्रोसँग सकिन्छ। जिम्मेवारी त पहिलो तपाईँहरूबाट हुन्छ होला नि। के भनाइ छ क्या यस विषयमा? अब के गरेर अगाडि बढ्नुपर्छ?
कसले जवाब दिने हो?
सबै तिनजना दिनु।
अब होइन, कुरा के छ भने एउटा कफी साधारणतया पसलमा खानु गयो भने 15 रुपियाँले पाइन्छ। अलिकति अलि सफा ठाउँमा गयो भने त्यसलाई 25 रुपियाँ पर्छ। त्योभन्दा नि अलिकति सफा एक्सक्युज मी सर भनेर त्यो कार्ड सार्ड र त्यो के अरे त्यो खानेकुरोको लिस्ट ल्याउने ठाउँमा गयो भने 100 चान्चुन पर्छ। ठुलो स्टार होटलमा गयो भने त्यही कफी हो, भाडा मात्रै फरक होला, त्यहाँको डेकोरेसन र त्यहाँको त्यो उयोहरू फरक होला, 300 400 500 हानिदिन्छ। त्यस्तो अब कसले कति दियो कति दियो भन्ने विषयमा त जाने कुरो आएन होइन। त्यो उठ्न नि पर्यो, सारा गर्न नि पर्यो। अब यी कुरालाई मध्यनजर राखेर अगाडि हुनु पर्यो। सही कुरा हो, कुनै कलाकारको चाहिँ लाखौँ अब प्राविधिकको चाहिँ सानो भन्ने कुरा आएको छ। अब त्यो त्यही हो। अब कर्मचारीमा पनि तलब हाकिम र कर्मचारीको के अरे पिउनको तलब बराबर हुँदै हुँदैन। यो संसारकै नियम हो, कसैलाई होच्याएर कसैलाई तलमाथि पारेर भन्ने कुरो पनि भएन। त्यसले गर्दाखेरि समयकाल परिस्थिति हेरेर अगाडि बढ्न पर्छ भन्ने म सोच्छु। आवेशमा भावना बगेर सिस्टममा हिँड्यो भने यो सबै कुरो बन्छ। धन्यवाद। अब दिपाश्री।
म चाहिँ यसलाई अर्कै ढङ्गले हेर्छु, किनभने दिनेले दिए, लिनेले लिए, होइन त। अब यहाँ किन दियो त्यसले भनेर त्यहाँ गएर मार्काट गर्ने कुरा पनि आउँदैन होइन। अब यही फिल्ममा पनि, यही गीतमा पनि अब उहाँले मलाई धेरै पैसा दिएको भए लिन्थेँ नि म, होइन। ठिक्क ठिक्क दिनुभएको छ, प्रमोसन सँग छ हुन्छ भनेर मैले खेलेँ, त्यसको कुरा त्यही नै हो जस्तो लाग्छ। त्यस कारणले गर्दा अब बजार तातिरहेछ, त्यही हो अघि पूजाले भने जस्तै अब सबैले सबैलाई मिलेर हामीले एकअर्काको हातेमालो गर्दै चाहिँ अगाडि बढ्नुपर्छ। किनभने देखिरहनु भएको छ तपाईँले, फिल्म एकदमै एउटा चल्छ, त्यसपछि एकदमै ग्यापमा अर्को फिल्म चल्छ, त्यस्तो देखिरहेछ। त्यस कारणले गर्दाखेरि गाह्रो छ निर्मातालाई पनि, अब यो कलाकार लिँदा राम्रो होला कि, यसलाई पैसा खनाउँदा राम्रो हुन्छ कि भनेर उहाँहरूले सोच्नुहुन्छ। अब कलाकारले पनि मैले जिम्मेवारी लिएको छु, म यतिसम्म चाहिँ म उठाउन सक्छु भनेर उहाँहरूले लिनुभएको पनि हुनसक्छ।
त्यस कारणले गर्दा अब यसले कति लियो यसले कति लियो भन्दा पनि यो गीतमा चाहिँ हामीले ठिक्क ठिक्क रकम लिएर खेलेका छौँ, यो त्यही नै हो। Thank you.
त्यही नै हो, अब दिदीले भने जस्तो अब तर त्यही फर्स्ट एन्ड लास्ट चाहिँ नहोस् होइन, किनभने सुरुमा त एक्साइटेड हुन्छ, दह्रो एक्साइटेड हुन्छ, जे मन लाग्छ गरिन्छ, तर रिलिजको दिनमा चाहिँ फेरि त्यही कलाकारलाई गाली चाहिँ नगरिदिनु होला, त्यही भन्न चाहन्छु। किनभने हामी सुरुमा चाहिँ म आफैले पनि होला, म 4-5वटा फिल्म बनाउँदाखेरि म सुरुमै डिस्कस गर्छु फर्स्ट डेमा यसको कलेक्सन कति गर्नुहोस्, किन म आफैले पनि कति ठाउँमा पारिश्रमिक लिँदाखेरि पनि मैले मेरो आफ्नो कलेक्सन उठाउन सकिनँ भने त्यो प्रड्युसरसँग म फेस गर्न पनि सक्दिनँ होइन। लिनु मात्रै ठुलो कुरा होइन, सबैले बुझिदिनुपर्छ। मैले अघि पनि यही भनेको, त्यो प्रड्युसर 10वटा फिल्म बनाओस् कि एउटा फिल्मबाट नभागोस् इन्डस्ट्रीबाट, मैले त्यही सोचेको। किनभने कलाकार हामी कति नै छ, यति त छ, अनि त्यही कलाकार भोलि मैले लिन पनि म तर्सिसकेँ क्या। अनि म के गर्छु, म नयाँ, मैले अहिलेसम्म अलमोस्ट नयाँ एक्टरसँगै काम गरेको छु, त तपाईँहरूलाई थाहै छ। किनभने यही चिजले गर्दा नबुझ्ने नि ठिक छ, नयाँ आउँछ, नयाँलाई चान्स दिउँ न, म त नयाँलाई चान्स दिनँ, किन एउटैतिर तपाईँहरू लागि पर्नुहुन्छ, नयाँ आओस्, नयाँ ग्रोथ होस्। म चाहिँ त्यही भएर म अब आउने फिल्ममा पनि नयाँ लिएर आउँछु।
भन्दै गर्दा पूजाजी, तपाईँ आफै पनि त पारिश्रमिक लिने दौडमा त महिलाहरूमा त अलिकति अग्रपङ्क्तिमै हुनुहुन्छ नि त।
ल ल यसको अर्को कुरा भन्दैछु, मैले पारिश्रमिक लिएको फिल्ममा पनि जब त्यो फिल्मले अलिकति घाटा खाँदा मैले मेरो पारिश्रमिक छोडिदिन्छु, म नलिने भनेर मैले छोड्ने पनि छु। त्यो चिज त मेरो बाहिर आउँदैन नि त। अब जस्तै मैले जस्तै जानवी भन्ने फिल्ममा मैले लगभग 25 लाखको एग्रिमेन्ट गरेको हो, तर 15 लाख लिएँ मैले, 10 लाख मैले पर्दैन दाइ, तपाईँ नै घाटा हुनुहुन्छ, म कसरी लिने भयो, म छोडिदिन्छु
कुन फिल्मको लागि त्यस्तो
वाउ।
भनेर मैले लिएन। आज त्यही प्रड्युसर फेरि मेरै बाटोमा आउँदै हुनुहुन्छ, फेरि नेक्स्ट फिल्म मैसँग आउँदै हुनुहुन्छ। त्यही हो, त्यो गरौँ क्या, नेक्स्टको लागि पनि सोचौँ, फर्स्ट खाएर फालिदिउँ भन्ने चाहिँ नसोचौँ।
गर्दाखेरि चाहिँ गीतसँग चाहिँ मेल खान जान्छ क्या दिपादी र पूजादी, किनभने लगन जुरौँ भन्दैमा साल गयो, यो विषयमा केही भनिदिनु अलिकति।
वास्तवमा गीत सुन्ने बेलामै हामीले भनेका थियौँ बाबुलजीलाई, बाबुलजी यो गीत त हामी अनम्यारिडहरूको लागि नै रहेछ भनेर भन्दाखेरि अँ दिदी म पनि अनम्यारिड हुँ भन्दै हुनुहुन्थ्यो उहाँले पनि। त्यस कारणले गर्दा अब जुर्यो, वास्तवमा यो जुर्यो हाम्रै पल्टामा आयो, एक वर्ष अगाडिको गीत हो, त्योभन्दा पनि हाम्रै पल्टामा आयो भन्ने बित्तिकै हाम्रो सायद भाग्यमा थियो होला होइन, बिहे थिएन होला गीत थियो होला, त्यसरी सोच्नु पर्यो।
झमा है झमा बर्खे झरी, बाहिने पानी तर्काउँदै। मेरा बात हिँडिसक्नुभयो हुनुहुन्न। घरमा चाम्रे र आलु सिन्कीको अचार बनाउँदै। उहाँलाई यो चाहिँ सिन्कीको अचार जस्तो तेसिलो हुनुहुन्छ उहाँ है, बिर्सेँ उहाँलाई नाम दिएपछि।
सिन्कीको अचार।
बेटीमा हामी केटा र केटी, आजको केटाकेटीहरू चाहिँ उहाँ दुईजना हो। बाजाको तालमा रमाउँदै काँधमा हाल र जुवा बोकी गोरु धपाउँदै, खेत जोत्न हिँडे हाली दाई। ए हाली, हाली चाहिँ उहाँ हो, उहाँले बनाउनु भएको हो यो। गुरु नमस्कार, नमस्कार। उहाँले चाहिँ आज मलाई यति रमाइलो बनाइदिनु भयो, उहाँको कारण हो यो चाहिँ। फेरि यस्तो मिठो भिडियो, आहा टाइपको छैन भिडियो। अनि मलाई जहिले पनि हिरो बनाइदिनुहुन्छ गुरुले। अर्को पालि एउटा फिल्ममा मलाई साइन गराइदिनु होला गुरु। रहेछौ तिमी त, अब ताली बजाउँ ल, सबैले गाउन लगाइदिन्छु म। रहेछौ तिमी त ए गाठे रुपैकी धनी, रहेछौ तिमी त ए गाठे रुपैकी धनी, चान्स पाए त डान्स गरिदिन्थे मनी, लाल पाते फुलेर लाल भयो, जोबन लगन जुरौँ भन्दैमा साल गयो, लगन जुरौँ भन्दैमा साल गयो। आज त म यहाँ अगाडि बस्ने सबैले गीत गाउन लगाइदिन्छु, हुन्छ? कम्तीमा भिडियो त राम्रो आउँछ नि। ल रहेछौ तिमी त ए गाठे रुपैकी धनी, रहेछौ तिमी त ए गाठे रुपैकी धनी, चानस पाए त अडानस गरिदिन्थे मनी, लाल पाते फुलेर लाल भयो, लगन जुरौँ भन्दैमा साल गयो, लगन जुरौँ भन्दैमा साल गयो। आदरणीय मेरो प्यारी दिदी जस्मिन दिज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यति मिठो शब्द लेखेर दिनुभयो हाम्रो गुरु डिरेक्टर निर्देशक साहब ओमप्रति गुरु, उहाँलाई हृदयदेखि नै धन्यवाद। म बिना कामको मान्छेलाई सङ्गीतकार बनाइदिनु सक्नुभयो हजुरहरूले, हजुरहरूलाई झन् हृदयदेखि नै धन्यवाद। आज यो म्युजिक भिडियो हेर्दै गर्दाखेरि सबैभन्दा केटाकेटी चाहिँ दिपा दिदी र किरण गुरुलाई देखिया छ। उहाँले अहिलेसम्म मैले किस खानु पाएको छैन, उहाँले रेली खाइदिनुहुन्छ, अहिले पनि खाइदिनु भएको छ। यति रमाइलो छ, आनन्द आउने। पूजाज्यूको त्यस्तै मिठो अभिनय छ, प्रियङ्काज्यूको आहा उहाँको ठुम्का त्यस्तै, दिलीप गुरुको त म फ्यानै हो, मैले भन्दा उहाँले नै गाएको जस्तो लाग्छ त्यो नृत्य हेर्दाखेरि, होइन? अनि हली गुरु उहाँले गाउनु पाउनु भएको छैन उहाँको। यहाँ मैले चाहिँ के सोचिरहेको थिएँ भने त्यो होर्रामा होइन गुरु, होर्रामा चाहिँ हली नै त्यो हलो नै छोडेर होर्र गर्नुहुन्छ होला सोचिरहेको थिएँ, अनि निनियाहरू भएर होर्र
त्यहाँ चाहिँ आवेशमा चाहिँ नआउँ भनेर।
यहाँ चाहिँ गर्नुभयो, त्यहाँ चाहिँ गर्नुभएको रहेछ। दिदीलाई हृदयदेखि नै धन्यवाद। मलाई उहाँसँग अर्को पनि काम गरिरहेको थिएँ, पहिलो काम त्यो चाहिँ आउन बाँकी नै छ, यो चाहिँ दोस्रो काम हो, तर दोस्रो काम पहिला आयो। अनि मैले यो गीत सुन्न साथ हाम्रो दिपा दिजु र किरण बालाई चाहिँ छुट्याउनु हुँदैन भनेको थिएँ त्यति बेला। एक वर्षपछि आएर पनि उहाँहरू नै राख्नुभयो दिदी, हजुरहरूलाई हृदयदेखि धन्यवाद। पूजाज्यू त फिक्सै हुनुहुन्थ्यो पहिले। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो? अब धेरै त।
सम्बन्ध के छ यो कथाभित्रै यो गीत छ या त यो प्रमोसन सङ मात्रै हो?
वास्तवमा भन्ने हो भने यो प्रमोसनल सङ त अहिले हामीले भन्यौँ होइन, हाम्रा गेस्ट आर्टिस्टहरूलाई लिएर सुट गरेको हुनाले, तर यो फिल्मभित्र नै कनेक्सन छ। फिल्मभित्र नै कनेक्सन भएको हुनाले नै अगाडिको जुन टुक्काहरू तपाईँहरूले सुन्नुभयो होइन, त्यो कारणले पनि त्यो अगाडिको जुन स्लो टोक्का हामीले राखेका हौँ एज अ स्क्रिन प्लेलाई मध्यनजर राखेर होइन, नत्र भने प्रमोसनल सङ मात्रै यदि हामीले सोचेको भए चाहिँ हामीले जहाँबाट चाहिँ फास्ट बिटमा गीत उठ्थ्यो मैले त्यहाँबाट राख्न सक्थेँ होला। As a director, as a writer वास्तवमा भन्ने भने यो गीतलाई हामीले सुट भइसकेको थियो फिल्म, तर पछि गएर एडिटमा हेर्दै जाँदाखेरिमा यहाँनिर गीत राख्दा यो तरिकाले राख्दा चाहिँ राम्रो हुन्छ भनेर हामीले सल्लाह गरेपछि चाहिँ यो गीत बनाएको।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।